सरकारी भवनहरू पनि यो देख्नु भएको छ नि, यिनीहरू जम्मै सरकारी भवन हो। स्टुडेन्टहरूलाई चाहिँ यो सरकारी घर चाहिँ दिँदैन। यो पाउने भनेको एप्लाई गर्नु सुरुदानमा के भन्छ, यहाँको वडा कार्यालयमा गएर यस्तो यस्तो भनेर एप्लाई गर्नुपर्छ र वडा कार्यालय स्वीकृत गरेर, खाकुनिन गरेर, कन्फर्म गरेर डन भइसकेपछि चाहिँ अनि उनीहरूले दिने हो। र 1 लाखको घर छ भने वडा कार्यालय त्यसरी स्वीकृत गरेर स्ट्याम्प हान्यो भने चाहिँ 30-40 हजारमै पाइन्छ क्या। हाम्रो चाहिँ के छ भने सेलेरी अनुसारको होला सक्यो, डकुमेन्ट्स सकुमेन्ट्सहरू देखाउनु पऱ्यो। ठुलो घर छ, 2 डिके 3 डिके छ, अनि 40-50 हजारमा आउँदैन नि त होइन। त्यही भएर अनि यस्तो पऱ्यो भने चाहिँ अब सरकारी घर पऱ्यो त्यो पछाडि चाहिँ भनेर चाहिँ अनि यस्तो अब पुरानो बसेको यो चाहिँ प्राइभेट हो नि त, अनि प्राइभेटहरू चाहिँ अनि उनीहरूले छोड्छन् क्या। र अस्ति नै एउटा दाईको त्यस्तै अब स्कुलमा काम गर्नुहुन्थ्यो, उहाँले 40-50 हजार रुपियाँ भाडा तिर्नुहुन्थ्यो। त्यसमा चाहिँ 1 डिके मात्र थियो क्या रुम, यानि कि एउटा रुम अनि किचन त्यहीँ भएको थियो। र अहिले 2 डिके छ अरे होइन, दुईवटा रुम छ, किचन छ, ठुलो छ, त्यो 40 हजारमा पायो भने अनि त्यो भनेपछि चाहिँ त्यो राम्रो हो नि त होइन। त्यस्तो सुविधा छ यहाँ चाहिँ होइन। विभिन्न प्रकारको सुविधाहरू त छन् होइन, हामीलाई अब युटिलाइज गर्नु नआएको, नथाहा पाएको पनि हुन्छ। हुनु चाहिँ अलिकति बुझ्यो भने तपाईँको यो जापानमा होइन, स्टुडेन्टहरूलाई पनि लोनदेखि लिएर, हुन त ब्याज जहाँ पनि एउटै हो, ब्याज नतिरिकन हुँदैन।